Hello friends, welcome to my YouTube channel. आजको भिडियोमा चाहिँ हामी रिटोटल कसरी गर्ने भनेर डिटेलमा हेर्न खोज्दैछौँ हैन। अब फर्स्टमा चाहिँ यदि तपाईहरुको एनजी आएको छ अथवा आफूले सोचेको भन्दा थोरै जिपिए आएको छ भने चाहिँ रिटोटल गर्नु होला हैन। रिटोटल गर्दाखेरिमा चाहिँ एनजी आएकोमा मार्क्स बढेर पास हुन सक्यो अनि थोरै जिपिए आएको ठाउँमा बढ्न सक्यो हैन। त्यही भएर रिटोटल गर्नुपर्ने छ भने चाहिँ रिटोटल गर्नु होला। रिटोटल गर्नको लागि चाहिँ फर्स्टमा गुगलमा जानुस् अनि त्यस पछाडि चाहिँ neb.gov.np भन्ने चाहिँ हाम्रो के हो भन्दा चाहिँ राष्ट्रिय परीक्षा बोर्ड एनइबी को चाहिँ अफिसियल वेबसाइट हो। यो वेबसाइटमा चाहिँ हजुरहरू जानुहोला। अनि यो वेबसाइटमा गइसकेपछि चाहिँ यहाँ जस्तो इन्टरफेस देखाएको छ यही नै देखाउँछ तपाईहरुकोमा पनि, राष्ट्रिय परीक्षा बोर्ड भनेर देखाउँछ हो। अब यहाँ चाहिँ अनलाइन पेमेन्ट रिटोटलिङ भनेको छ हैन। यसमा अनलाइन भुक्तानी भन्ने ठाउँमा जानुहोला हैन। यो चाहिँ हाम्रो रिटोटलिङको लागि हो। अनि यसमा चाहिँ तपाईलाई सिम्बोल नम्बर र डेट अफ बर्थ माग्छ है। अब सिम्बोल नम्बर चाहिँ मैले हिजो लाइभमा चेक गर्नको लागि जसले दिनुभएको थियो हैन, त्यही नै मैले राखेको छु एउटा उठाएर हो। 25100341 है। यसरी आफ्नो सिम्बोल नम्बर र डेट अफ बर्थ चाहिँ यहाँ देखाएको फर्मेटमा है त। जस्तै 2064 छ, 5 महिना छ भने 05 गरेर राख्नु होला अनि 16 गते यसरी राखेर चाहिँ सर्च गर्नु होला। हजुरले सर्च गरिसकेपछि चाहिँ हजुरले कुन कुन सब्जेक्टको इक्जाम दिनुभएको थियो त्यो डिटेल देखाउँछ। अनि हामीले अब जस्तै मलाई कम्पलसरी इङ्ग्लिसमा चाहिँ रिटोटल गर्नुपर्ने छ हैन भने चाहिँ यो सब्जेक्टमा चाहिँ मैले के गर्नु पर्यो भन्दा चाहिँ टिक लगाउनु पर्यो है। अब दुईटामा गर्नु छ भने दुईटामा पनि टिक लगाउन मिल्यो है। एउटामा गर्नु छ भने एउटामा टिक लगाउने, जुन जुन सब्जेक्टमा आफूलाई रिटोटल गर्नु छ त्यो त्यो सब्जेक्टमा चाहिँ टिक लगाउनु मिल्यो। अनि त्यस पछाडि पर सब्जेक्ट एउटा सब्जेक्टको 500 रुपिज हो, दुईटामा लगाउनु भयो भने 1000 रुपियाँ तिर्नु पर्यो, तिनटाको 1500 हैन, यसरी हुन्छ। अनि चारवटा पाँचवटा सबैमा गर्नु मिलिहाल्छ। अनि पेमेन्ट गर्नको लागि चाहिँ हामीसँग अप्सन इसेवा, कनेक्ट आइपिएस, खल्ती, आइएमई पे छ हैन। अब सबैभन्दा सजिलो धेरैजनाले युज गर्ने इसेवा नै होला हैन। आफ्नो इसेवामा जानुस्, पे युजिङ इसेवा भनेर। अनि इसेवामा गइसकेपछि चाहिँ तपाईँले यहाँ आफ्नो इसेवाको आइडी हान्नुहोस्, जस्तै 9826186103, यो चाहिँ मेरो फोन नम्बर भयो हैन। अनि आइडी पछि तपाईँले अब आफ्नो पासवर्ड हान्नु पर्यो हैन। अनि आफ्नो पासवर्ड हानिसकेपछि तपाईँले के गर्नु पर्यो, लगइन गर्नु होला हैन। अनि लगइन गरिसकेपछि चाहिँ तपाईँको यो फोन नम्बरमा चाहिँ एउटा भेरिफिकेसनको लागि कोड आउँछ, त्यो कोडलाई त्यहाँ हान्नुहोस् अनि कन्फर्म पेमेन्ट गर्नुहोस्। अनि तपाईँको पेमेन्ट कन्फर्म भइसकेपछि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरिमा चाहिँ रिटोटलको फर्म चाहिँ सबमिट भएको हुन्छ हैन। अनि रिटोटलको फर्म सबमिट भइसकेपछि रिजल्ट कहिले आउँछ भन्दाखेरिमा चाहिँ रिटोटलिङ गरेको 15 दिनमा चाहिँ यो रिटोटलिङको रिजल्ट आउँछ है। ल, आजको लागि चाहिँ त्यति नै। यसमा केही प्रब्लम भयो भने चाहिँ हजुरले तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला अनि हामी त्यो प्रब्लमलाई सल्भ गर्नतर्फ लाग्छौँ है त। ल, आजको लागि यति नै है त। अब हामी अर्को भिडियोमा भेट्छौँ।